चाहिँ सम्पूर्ण नयाँ जीवन नेपालको टिमबाट यहाँलाई धन्यवाद दिन चाहन्छु। ल
यता खाली
हेलो।
मित्र
ल
के दियो क्या, म चाहिँ एउटा बच्चा थियो।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ सैगाली अनलाइन टिभीमा। म तपाईँहरूको प्रस्तुता हरपलको साथी प्यारा मित्र लोकेन्द्र राउत उपस्थित भइसकेको छु र मलाई क्यामेरामा साथी रहनु भएको छ दीपक गुरुङले। विशेष गरेर यति बेला हामी नयाँ जीवन नेपाल जोरपाटीमा आएका छौँ। विशेष गरेर पूर्वमा दाम्लाले साङ्लाले बाँधिएका एक बालक थिए, जुन 5 वर्षीय बालक जसको नाम हो मित्र ह्याङ लिम्बू। उहाँलाई किन दाम्लाले बाँधियो, किन यसरी मानसिक यातनाहरू दियो र अहिले उहाँको अवस्था के छ, कसो छ भन्ने विषयमा हामी यहाँ नयाँ जीवन नेपालमा आएका छौँ र हामी के कस्तो भइरहेको छ त्यो विषयको जानकारीको लागि हामी यो नयाँ जीवन नेपालको गेटमा छौँ र मलाई फलो गर्दै गर्नुहोला। हामी अब नयाँ जीवन नेपालको भित्र छिर्न गइरहेका छौँ।
ओ मिसको यता बस्नु।
ए बाबुले मेरो फोन आयो होला
बाबु यहीँ छ, कता हो बाबु? ऊ यहीँ छ, फोन आएको छ तर
भाइ।
भाइ माथि।
तपाईँले पहिला पनि लिएको हो र?
हजुर।
पहिला लिनुभएको थियो?
अस्ति आउनु
म्याम जानुहुन्छ घर कहिले कहिले जानुहुन्छ? सङ्क्रान्ति आउँछ भोलि
जान्न यसपालि।
जानुहुन्छ?
त्यो नै बनाउनु हुन्छ।
बस्ने कता
म यहीँ बस्छु।
कहीँ बस्नुहुन्छ?
हजुर, प्यारेन्ट्सहरू हुनुहुन्छ, प्यारेन्ट्सहरूबाट पनि हामीलाई केही थोरै मात्रामा सपोर्ट आउँछ।
हामी
कसैले 700 दिनुहुन्छ महिनामा, कसैले 10,000 दिनुहुन्छ भने हामीलाई 40-50 हजार जति चाहिँ लगभग महिनामा हामीलाई सपोर्ट पनि छ। र बाँकी चाहिँ आफैले दुःख गर्ने, आफैले गर्ने गरिरहेको छ। अब चाहिँ अलिक गाह्रो गाह्रो पर्ने गर्छ। पहिला हामी अलिक त्योभन्दा सानो घरमा थियौँ, अलिक सस्तोमा थियौँ, अहिले अब भाडा पनि।
सानो सानो आएको छन् साउन्ड। हाम्रो
हजुर, अब राम्रै छ, अब राम्रोसँग, अब राम्रै हेरचाह, राम्रै स्याहार सुसार दिनुपर्छ अब राखेपछि।
संस्थाको अध्यक्ष हुनुहुन्छ तपाईँ होइन? अनि यो धेरै बालबच्चाहरू छ तपाईँसँग।
त्यो
हेलो।
बाबु हाई गरिदेऊ, हाई, यस्तो यस्तो हाई गरिदेऊ न, बाई।
हाई गर त।
प्रायः उहाँको कन्डिसनको अवस्था कस्तो अवस्थाको बच्चाहरू ल्याउनु भएको छ?
हामीसँग भएको बच्चाहरूमा तपाईँको down syndrome, autism, CP cerebral palsy अनि एडिएचडी यस्तै यस्तै समस्या भएको, यो तपाईँको न्युरो डेभलपमेन्टल डिसेबिलिटीसँग चाहिँ समस्या भएको, बौद्धिक गर्दाखेरि उसको मसल्सहरूले राम्रोसँग काम नगरेर त्यो नगरेको। जस्तै ऊ डाउन सिन्ड्रोम हो, भोलि उसलाई हामीले चाहिँ एउटा काम गर्ने इन्भाइरोमेन्ट दियौँ भने काम गर्न सक्छ नि, त्यो खालको इन्भाइरोमेन्ट चाहिँ हामीले दिन्छौँ।
दागी दागी
मिस खोइ
उनी जान।
अब यसो काखमै सुताउँदा नि सुतिहाल्छ हो। नभए भने तपाईँको हामीलाई यहाँ चाहिँ उसलाई चाहिँ चान्स पनि भयो क्या। अब अहिले मिडियालाई तपाईँको मलाई लगभग 50वटा जति फोन आइसक्यो बच्चा राख्ने।
सिसिला है हस्।
कस्तो रमाउँदो रहेछ।
यो चाहिँ उसलाई मन परेको रहेछ होइन।
टिटी।
यो एक्टिभ हेरेर अलिकति।
बाबु।
स्वागत छ यहाँलाई,
यहाँहरूलाई धेरै धेरै धन्यवाद।
स्वागत छ हजुरलाई पनि।
धन्यवाद।
हेलो, शुभ नाम हजुरको?
मेरो नाम राजन खनाल।
हजुरको?
कविता भण्डारी।
विशेष गरेर अब पूर्वमा एउटा दाम्लोले साङ्लोले बाँधेर राखिएको मित्र ह्याङ लिम्बू होइन, यहाँ अहिले ल्याउनु भएको छ, कति दिन भयो आज ल्याउनु भएको?
4-5 दिन भयो मित्रहाङलाई यहाँ लिएर आएको। ऊ दाम्लोमा बाँधिएको थियो। एउटा चाहिँ तपाईँको अन्नपूर्ण पोस्टबाट चाहिँ समाचार प्रकाशन भइसके पछाडि विभिन्न मिडियाहरूले पनि कभरेज गरेकै बच्चा हो। अब यति धेरै तपाईँको चाहिँ मिडियालाइज होला भन्ने त हामीलाई त थाहा थिएन होइन। त्यो क्रेडिटको लागि पनि हामीले खास लिएको त होइन, तर पनि अब उसले गर्दाखेरि हाम्रो संस्थाको पनि तपाईँको चाहिँ धेरै नै चर्चा आयो भनौँ न।
संस्थाको चर्चा आयो भन्दा पनि अहिले उहाँको अवस्था विषयवस्तु अनुसार होइन, जुन तपाईँले मित्र ह्याङको यस्तो अवस्था जुन थाहा पाउनुभयो, थाहा पाइसकेपछि कहिले जानुभयो र कसरी चाहिँ उहाँलाई उहाँको परिवारलाई कस्तो कुराहरू प्रपोज राख्नुभयो र कसरी ल्याउनु भयो त्यो विषयमा अलिकति जानकारी गराउनु।
मित्रहाङलाई हामीले थाहा पाएपछि भन्दा पनि यसमा विशेष भूमिका निर्वाह गर्ने खुसी राई, उत्सव केसी जस्ता व्यक्तिहरू हुनुहुन्छ। त्यो जब पत्र पत्रिकामा मित्रहाङको बारेमा चाहिँ चर्चा चलेको बेलामा खुसीजीहरू, उत्सव केसीजीहरूले चाहिँ फेसबुक अभियान सञ्चालन गरेर आर्थिक सङ्कलन गरेर उहाँहरूले चाहिँ घोपा क्याम्पमा उपचारको लागि पनि लिएर जानुभयो। उपचारको लागि लिएर गइसके पछाडि अब उसको उपचारबाट चाहिँ खासै सम्भव हुन्न, उसलाई चाहिँ विभिन्न किसिमको थेरापी तालिमहरू नै दिनपर्छ, त्यस पछाडि मात्रै चाहिँ उसलाई अलिकति उसको जीवनमा सहजता ल्याउन सकिन्छ भन्ने खालको त्यहाँको डक्टरहरूले पनि उहाँ खुसीजीहरूलाई भनेपछि अनि खुसीजीहरूले चाहिँ यस्तो खालको बच्चाहरू राख्नको लागि नेपालमा संस्थाहरू छैनन् धेरै, भएकोमा पनि राख्ने ठाउँ प्रायः विशेष गरी पाइन्न। अनि खुसीजी र उत्सव केसी अनि हामी नयाँ जीवन नेपालबिच हामी बसेर सरसल्लाह भयो। अनि त्यस पछाडि उहाँहरूले उठाएको आर्थिक सङ्कलन पनि नयाँ जीवन नेपाललाई चाहिँ त्यो हस्तान्तरण गर्ने अनि त्यही सिलसिलामा चाहिँ मित्रहाङलाई पनि ल्याउने भन्ने खालको हामी बिचमा एउटा समझदारी भएर अनि मित्रहाङको फ्यामिलीले विराटनगरसम्म ल्याइदिनु भयो, विराटनगरदेखि खुसीजीले ल्याउनु भयो र यहाँ चाहिँ हामीले गएर एयरपोर्टबाट चाहिँ उसलाई हामीले लिएर आयौँ हाम्रो संस्थामा।
भनेपछि तपाईँ उसको मित्र ह्याङको घरमा पुग्नु भएन।
म मित्रहाङको घरमा पुगिनँ।
अनि म्याम सुन्नुहोस् न, उहाँको अहिले भन्न 5-6 दिन भइसकेको छ होइन, तपाईँहरू यहाँ ल्याउनु भएको, कस्तो छ अहिले उहाँको अवस्था?
अहिले त अब सुरु सुरु भर्खर आएको होइन, अब आनी बानीहरू अब बिस्तारै बिस्तारै हामीले थाहा हुन्छ होइन। अब कसरी हिँड्छ, कसरी खान्छ, कसरी टोयलेट जान्छ, कसरी उसले आफ्नो काम आफूले गर्न सक्छ होइन। त्यो अब बिस्तारै बिस्तारै अब हामीले गर्दै गएपछि हामीले थाहा हुन्छ ऊ कसरी कसरी बस्न सक्छ, यो हामीसँग कति घुलमिल हुन्छ होइन। त्यो अब बिस्तारै बिस्तारै थाहा हुन्छ।
बिस्तारै बिस्तारै थाहा हुन्छ। अहिले चाहिँ उहाँको अवस्था कस्तो छ त्यो विषयमा थोरै जानकारी गराइदिनु।
अहिले चाहिँ उसको अवस्था अब अहिले ठिकै छ अलिअलि। अस्ति एकचोटि चाहिँ अलि सन्चो नभए जस्तो भएको थियो, अहिले चाहिँ ठिकै छ उसको अवस्था।
हजुर, अलिकति आनी बानी विषयमा थोरै भनिदिनुहोस् न।
आनी बानी भन्नाले ऊ अब हिँडिरहने बच्चा हो होइन। अब उसले खाना पहिला प्लास्टिकमा खान्थ्यो भने अहिले हामीले कचौरामा प्लेटमा खुवाउने बानी गराएको छौँ। अनि भर्खर भर्खर हामीले उसलाई पटमा राख्न सिकाउँदैछौँ होइन। अब बिस्तारै बिस्तारै उसले पटमा सु गर्छ, अब टोयलेट गर्छ, ऊ भर्खर भर्खर अब सिक्दैछ।
विशेष गरेर तपाईँहरूले यो बानी व्यवहार त अब बानी व्यवहारहरू त सिकाइरहनु भएको छ, बिस्तारै उहाँलाई सिकाउँदै गइसकेपछि उहाँले जान्ने कुराहरू नै भयो होइन। अहिले चाहिँ उहाँको विशेष गरेर भनौँ न टलाइरहनुहुन्छ, निदाइरहनुहुन्छ होइन, अनि विशेष गरेर भनौँ न हिँडिरहनुहुन्छ होइन।
के कस्तो छ उहाँको एक्टिभिटिजहरूको विषयमा बिहानदेखिबाट बेलुकासम्मको छोटकरीमा भनिदिनुहोस् न।
अहिले चाहिँ ऊ बेलुका त्यति सुत्दैन होइन, अब बेलुका त्यति सुत्दैन अनि ऊ दिउँसो चाहिँ दिउँसोको टाइममा चाहिँ ऊ सुत्छ। अहिले चाहिँ ऊ सुतिरहन्छ नि त, अहिले अघि पनि सुतिरहेको थियो, ऊ रातभरि सुत्दैन। अब रातभरि नसुतेपछि अब दिउँसो निद्रा लाग्छ अनि ऊ सुत्छ, अनि त्यस्तै त्यस्तै हो।
सर अब विशेष गरेर उहाँको भनौँ न उहाँले चेकअप पनि गराइसक्नु भयो होला सायद डक्टरहरूमा होइन। तपाईँ अब लामो समयदेखिबाट, विगत लामो समयदेखिबाट यस्ता बालबच्चाहरूको रेखदेखको विषयमा पनि तपाईँ यस्तो भनौँ न उहाँहरूको भावनाहरू कदरहरू बुझ्दै आउनु भएको छ। अहिले विशेष गरेर मित्र ह्याङको कतिको भनौँ न फिडब्याक कस्तो आइरहेको छ, डक्टरहरूको रेस्पोन्सहरू कस्तो आइरहेको छ, उसलाई उपचारहरू कतिको सम्भव छ कि छैन, उपचारहरू गर्दाखेरि उसको भोलिको अवस्थामा ह्याबिटहरू सुधार्न सकिन्छ सकिँदैन त्यो विषयमा?
अब यो केस न्युरो डेभलपमेन्टल डिसेबिलिटी भनेको यो के हो भने तपाईँको यो रोग होइन एक नम्बरमा। जसरी उपचार गरेर सम्भव हुन्छ, यहाँ मात्र नेपालमा मात्र होइन, तपाईँको अमेरिकामा पनि यो खालको चाहिँ उपचार चाहिँ सम्भव हुन्न है। किनभने रोगै होइन यो, यो एउटा कन्डिसन हो। कन्डिसनलाई भनेको जसरी म अलि कालो छु, मलाई अलि उज्यालो सेतो बनाउनको लागि तपाईँको अब अहिले त भर्खरै प्लास्टिक सर्जरी आएको छ, पछि यस्तो पनि आउला, तर दिनै पछि डेन्टपेन्ट गर्ने भने मलाई अलिक उज्यालो भए जस्तो उनीहरूलाई पनि हामीले तालिम गराउँदै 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 उनीहरूलाई सिकाउँदै जाँदाखेरि उनीहरूको बानी व्यवहारहरू सबै कुराहरू सिकाउँदै जाँदाखेरि अलिक राम्रो बनाएर लिएर जाने एक किसिमको त्यो कुराहरू रह्यो। तपाईँको उपचार गरेर निको ठ्याक्कै भएर नर्मल जस्तो चाहिँ हुन सक्दैन यो चाहिँ त्यस्तो खालको कन्डिसन केस हो। अब उसलाई हामीले यस्तो बच्चाहरू ऊ मात्र होइन, यस्ता खालका सम्पूर्ण बच्चाहरूलाई चाहिँ हामीले कसरी चाहिँ तपाईँको उनीहरूको दैनिक जीवनमा चाहिँ सहजता ल्याउन सकिन्छ, कसरी उनीहरूलाई चाहिँ आफ्नो काम आफैले गर्न सक्ने सक्षम बनाउन सकिन्छ भन्ने विषयमा नै हाम्रो चाहिँ विशेष ध्यान जान्छ। जस्तै हामीले मित्रहाङकै विषयमा कुरा गर्ने हो भने उसलाई टोइलेट भन्ने नै थाहा छैन। 5 वर्षको एउटा बच्चाले त लगभग लगभग टोइलेट जानिसकेको हुन्छ। टोइलेट जान चाहिँ लगभग 1 वर्षदेखिकै बच्चाहरूले जाने हुन्छ। ऊ अपाङ्गता भएको कारणले गर्दाखेरि उसले 5 वर्षमा पनि जानेन, तर उसलाई हामीले टोइलेटमा टोइलेट जानुपर्छ भन्ने कुराहरू शिक्षा त्यसरी दिँदै जाने हो। त्यस पछाडि आफ्नो खानेकुराहरू आफैले खाना खानुपर्छ भनेर सिकाउँदै जाने हो। अब सुरुमा यहाँ आउँदाखेरि उसलाई केहीमा प्लेटमा अथवा कचौरामा केहीमा खाना खान दियो भने उसले चाहिँ पोखेर भुइँमा अनि तपाईँको गाईबस्तुले जस्तो चाहिँ उसले खाने गरेको थियो। अब अहिले हामीले हाम्रो हातले खुवाएर अनि उसको हात पक्रेर त्यहाँबाट खुवाउन सिकाउँदै सिकाउँदै उसलाई हामी आफैले खाना खान सक्ने बनाउँछौँ। हामीलाई पनि आशा छ उसलाई चाहिँ धेरै नै सहज, उसको जीवनमा धेरै नै सहज बनाउन सकिएला कि भन्ने हामीलाई नै आशा छ। अब हाम्रो काम र उसको चाहिँ त्यो लिन सक्ने क्षमतामा भर पर्ने कुराहरू हुन्छ। अत्यन्तै मेहनत चाहिँ गर्छौँ हामीले। अब रिजल्ट त अहिलेसम्म त धेरै बच्चाहरूकोमा राम्रो रिजल्ट ल्याएको छौँ। अब उसको पनि हेरौँ कस्तो हुन्छ। अब सुरुवाल लाउन सक्ने भयो भने हाम्रो स्कुलमा चाहिँ एसएलसी पास हो भनेर हामीले त्यसरी मूल्याङ्कन गर्छौँ। अब आफ्नो खाना खान सक्ने, तपाईँको टोइलेट जान सक्ने सम्पूर्ण कुराहरू चाहिँ आफ्नो काम चाहिँ आफूले सक्ने भयो भने त्यसलाई हामी मास्टर डिग्री भन्छौँ। अब हामीले दिएको काम पनि गर्न सक्ने भयो, हामीले चाहिँ कुनै एउटा इन्भाइरोमेन्ट बनायौँ र त्यहाँ गएर चाहिँ उसले काम गर्न सक्ने त्यो बच्चा भयो भने हामी त्यसलाई पिएचडी भनेर चाहिँ हामीले उसलाई नाम राख्छौँ। त्यस्तै त्यस्तै तरिकाले हामीले सिकाउँदै लिएर जाने हो, त्यसरी नै क्याटेगोरी छुट्याउँदै लाने हो। अब सक्दै सकेन भने जस्तै हामीसँग भएका बच्चाहरू कतिपय बच्चाहरू सक्दै नसक्ने छन्, उनीहरूलाई हामीले क्वालिटीको लाइफ दिने हो। अब अहिले मित्रहाङकै विषयमा कुरा गर्ने भने अहिले त ऊ काखमा हुर्किन्छ, ठुलो हुन्छ, 15-16 वर्ष पुगेपछि उसलाई हामीले त्यस पछाडि झनै हामीलाई चाहिँ तपाईँको च्यालेन्जिङ कुराहरू आउन सक्छन्। अनि उसलाई हामीले त्यो बेलामा मित्रहाङ जस्तालाई चाहिँ हामीले एउटा वर्क इन्भाइरोमेन्ट बनाएर, वर्किङ इन्भाइरोमेन्ट बनाएर, वर्क थेरापीको माध्यमबाट केही काम सिकाएर भोलि चाहिँ कुनै पनि काममा उनीहरूलाई पार्टिसिपेट गराउन सकिन्छ भन्ने एउटा आशा पनि छ र त्यो खालको प्लानिङ पनि गरिरहेको छु मैले।
म्याम, सामान्यतया मित्र ह्याङले के कस्ता भनौँ न कुराहरू बुझ्छ?
उसले कुराहरू त खासै केही बुझ्दैन जस्तो लाग्छ मलाई चाहिँ होइन। अब भर्खर भर्खर आएको छ, अब त्यही भएर अब केही कुरा बुझ्दैन जस्तो लाग्छ।
हजुर
अब बिस्तारै बिस्तारै चाहिँ अब बानी गयो, बानी भयो भने चाहिँ बुझ्छ कि भन्ने लागिरहेछ।
सर, विशेष गरेर यहाँनिर अहिले कतिजना तपाईँले होइन हेरिरहनु भएको छ बालबच्चाहरू?
हामीसँग अहिले 25जना बच्चाहरू छन्। 25जनामा 6जना चाहिँ नर्मल बच्चाहरू पनि छन्।
हजुर।
अनि अरू चाहिँ यो तपाईँको विशेष बच्चाहरू हुन्, अरू चाहिँ अब ती नर्मल बच्चाहरू चाहिँ भोलि यही बच्चाहरूलाई चाहिँ कसरी राम्रो बनाउन सकिन्छ भन्ने एउटा जनशक्तिको रूपमा उत्पादन पनि हो। अब अहिले चाहिँ हामीसँग हाल 25 जना छन्। अब धेरै बच्चाहरूको हामीलाई फोन आएको छ, राखिदिनुपर्छ भनेर देश विदेशबाट चाहिँ फोन आएछ। अब हामीले राख्छौँ मात्र भनेर पनि सम्भव हुन्न, हामीसँग पनि तपाईँको क्यापेसिटी चाहियो। अब यो फेरि अत्यन्तै तपाईँको कस्टिङ चाहिँ हुने खालको काम हो। एउटा स्पिच थेरापीको अब कति महँगो पर्छ, फिजियोथेरापी त्यत्तिकै महँगो छ, पोषणविदहरू त्यत्तिकै महँगो छन्। अब यहाँ काम गर्ने पनि तपाईँको जस्तो पायो त्यस्तो मान्छेले चाहिँ तपाईँको काम गर्न सक्दैन। राल सिगान दिशा पिसाब सबै हामीले त हेर्नुपर्छ भने यो अब अलिकति कष्टकै काम हो। अब कति राख्ने कति नराख्ने, अब यस्तो न्युजहरू प्रकाशन भइसके पछाडि समस्या परेको मान्छेहरूको धेरै नै हामीलाई फोन आउँछ। अब हामीसँग कुनै शब्द नै हुन्न, के गर्ने कसो गर्ने भन्ने, अब त्यो चाहिँ गाह्रै छ।
विशेष गरेर अहिले कसरी तपाईँले म्यानेजमेन्ट गरिरहनु भएको छ, व्यवस्थापन कसरी गरिरहनु भएको छ?
यहाँ संस्था सञ्चालन सम्बन्धमा, अब यहाँ संस्था सञ्चालन सम्बन्धमा तपाईँको अब मैले आफैले पनि काम गर्छु।
हजुर,
मैले चाहिँ यो डोमेस्टिक मेन पावर सप्लाईको काम गर्छु। त्यहाँबाट मलाई जस्तै कोही कुनै ठाउँमा कुकहरू चाहियो, कुनै ठाउँमा कुनै कर्मचारी चाहियो भने त्यहाँ प्रोभाइड गरेर त्यहाँबाट आएको सर्टेन कमिसनले चाहिँ यो बच्चाहरूमा मैले खर्च गरिरहेको छु। अनि त्यस पछाडि त्यतिले पुग्दैन, नपुगेपछि मलाई मेरो घरबाट पनि सपोर्ट गर्नुहुन्छ, घरबाट ऋण सापडी भए पनि उहाँहरूले सपोर्ट गर्नुहुन्छ। मेरो दिदी भाइ घरबाट आमा बुवाहरूले पनि सपोर्ट गर्नुहुन्छ, अनि ज्वाइँले पनि मलाई सपोर्ट गर्नुहुन्छ। अनि हाम्रो संस्थाको सञ्चालक समितिको उपाध्यक्ष धर्मथिङ लामा हुनुहुन्छ, उहाँले पनि सपोर्ट गर्नुहुन्छ। हाम्रो कविता भण्डारी हाम्रो यहाँको सचिव हुनुहुन्छ, उहाँले इन्टरनल चाहिँ व्यवस्थापन मिलाउनुहुन्छ। अनि त्यस्तै टेक्निकलमा हामीलाई चाहिँ रमा कार्कीले एसओएसबाट हुनुहुन्छ, उहाँले हामीलाई सपोर्ट गर्नुहुन्छ। अनि त्यस पछाडि अहिले चाहिँ हामीलाई यो भदौ असोजदेखि चाहिँ एकजना यहीँ जोरपाटी निवासी समाजसेवी दाई हुनुहुन्छ सञ्जय लामा, उहाँले हामीलाई चाहिँ चामलको व्यवस्था, चामल किनिदिने काम चाहिँ उहाँले अहिलेसम्म गर्दै हुनुहुन्छ। उहाँलाई पनि यही मिडियाबाट धन्यवाद पनि दिन चाहन्छु। उहाँ जस्तो मान्छेहरू हामीलाई दुई पाँचजना भयो भने हामीले अरू दुई पाँचजना बच्चालाई सेवा गर्न सकिन्थ्यो होला भन्ने हामीलाई आशा छ।
विशेष गरेर हाम्रो अहिले मित्र ह्याङ त एउटा उदाहरणको पात्र मात्रै छ होइन, यस्ता बच्चाहरू धेरै छन् नेपालमा होइन, कैयौँ छन् जुन सडकमा एकदम भनौँ न गल्ली गल्लीमा भौतारिरहेको देखिन्छ होइन। यस्तो कुराहरूमा राज्यले कतिको ध्यान दिनुपर्ने जस्तो देखिन्छ तपाईँलाई लाग्छ?
अब तपाईँको अन्तर्राष्ट्रिय स्तरमा हेर्ने हो भने यो सबै गभर्मेन्टले हेर्ने काम हो। नेपालमा तपाईँको एउटा सक्दै नसक्ने बच्चा भनेर तपाईँको अथवा चाहिँ अपाङ्गता भनेर तपाईँको रातो कार्ड बनाइदिएको हुन्छ। 2000 रुपियाँ दिएर चाहिँ त्यो बच्चालाई 2000 रुपियाँ गभर्मेन्टको तर्फबाट छुट्याइदिएको हुन्छ। त्यो 2000ले साँच्चै भन्यो भने एउटा बच्चालाई डाइपर पनि लाउनु पुग्दैन क्या। भने अब गभर्मेन्टले केही गरेकै छैन भनेर भन्न पनि सकिन्छ। अब केही गरेकै छैन भनेर भन्दाखेरि अलिक अप्ठ्यारो पनि स्थिति छ। अब गभर्मेन्टहरूले हेरेको ठाउँहरू पनि छन्, त्यस्ता सङ्घ संस्थाहरू पनि छन्, विभिन्न ठाउँहरू विभिन्न निकायहरू पनि छन्। अब काम कतिको प्रभावकारी गर्ने हो भन्ने कुरा मात्रै हो क्या। भने हामीले काम गर्दाखेरि हामीलाई यी हाम्रा आफ्नै छोराछोरी हुन् भन्ने तरिकाले हामीले उनीहरूसँग डुबेर एउटा अपाङ्गता बच्चा जत्तिकै भएर उसकै चाहिँ फिलिङ्समा हामी छिरेर काम गर्ने हो। अब कर्मचारीको रूपमा अब काम गर्ने मान्छेहरूले तपाईँको त्यसरी गर्न सक्छन् भन्ने चाहिँ मलाई लाग्दैन। र गभर्मेन्टको तर्फबाट खासै राम्रो पार्टिसिपेन्ट भएको छैन।
एज अ अब म्याम चाहिँ यो संस्थाको सचिव पनि हुनुहुन्छ होइन, र कतिजना अहिले हुनुहुन्छ विशेष गरेर कतिजना तपाईँले होइन यहाँ भनौँ न म्यानेजमेन्टमा विशेष गरेर सर त अब बाहिरको कामहरू पनि हेर्नु हुँदो रहेछ होइन, म्यामले नै हेर्नुहुन्छ जस्तो लाग्छ सामान्यतया जहाँसम्म लाग्छ। कतिजना चाहिँ अब अहिले यहाँनिर कर्मचारीहरू हुनुहुन्छ र घर पुरै घर पनि लिनु भएको छ, कुन हिसाबले म्यानेजमेन्ट गर्नुभएको छ थोरै जानकारी गराइदिनु।
अहिले चाहिँ हामीसँग मसँग 5जना छौँ। अनि अब हाम्रो दिदीहरूले कहिले खाना बनाउनुहुन्छ होइन, अब खाना किचनको डिपार्ट सम्हाल्नुहुन्छ, कहिले बच्चाको सरसफाइ सम्हाल्नुहुन्छ।
हजुर,
अनि एउटा अर्को बहिनी छ रिया, उसले पनि अब सरसफाइकै बच्चाहरूको सरसफाइकै कामहरू गर्नुहुन्छ। र अर्को मिस हुनुहुन्छ फिजियोथेरापी गराउनुहुन्छ। म चाहिँ एबिए क्लास अनि त्यहाँबाट के अरे स्पिच थेरापी गराउँछु होइन।
स्पिच।
अनि एबिए क्लासमा चाहिँ अनि रिया बहिनीले मलाई सपोर्ट गर्नुहुन्छ।
हजुर हजुर।
अनि मन्जु दिदीले किचनको काम सम्हाल्नुहुन्छ। अनि देउमा दिदीले बच्चाहरूको सरसफाइ अब यताउता बढार कुढार गर्नुहुन्छ। र हामी छजना भएर अब छजनाको टिममा हामी बाँडफाँड गरेर सबै कामहरू आफैले गर्छौँ।
विशेष गरेर यो साँच्चै नै अब गाह्रो कार्य त छँदैछ होइन, तैपनि तपाईँको विचारले कतिको गाह्रो भइरहेछ त्यो पनि अलिक थोरै जानकारी पाउँ।
अब यस्तो बच्चाहरूसँग काम गर्न त अब गाह्रै हुन्छ होइन। अब कोही मान्छेहरू अब बाहिरतिरबाट आउने मान्छेहरूले अब यस्तो बच्चाहरूलाई देख्यो भने अब छेउमा त पर्न सक्दैनन् होइन, डराउँछन्, यो बच्चाले के गर्छ, नपिट्छ जस्तो लाग्छ, पिट्छ, कराउँछ होइन।
हजुर हजुर।
अब कराउनु त कराउँछ, अनि उनीहरू तर्सिन्छन्। अनि हामी सम्झाउँछौँ, हामी यस्तो बच्चाहरूले केही गर्दैन, डराउनु पर्दैन होइन, अब केही गर्दैन, यिनीहरूलाई माया गर्नुपर्छ, यिनीहरूलाई माया हौसला गऱ्यो भने यिनीहरू राम्रो हुन्छन् होइन।
साँच्चै नै म अघि नै हजुरले भने जस्तै म पनि डराएको थिएँ क्या सुरुमा आउँदाखेरि। अब हात साथ यताउति दिएँ होइन, अब च्याप्प समातेर राखिरहेको थिएँ क्या बाबुहरूले, अनि टोकिदिने भयो कि के गरिदिने भयो हुन्छ नि, डर त फिल त भइहाल्छ नि होइन। अब अलिकति साँच्चै नै तपाईँले भन्नुभएको जस्तै गरेर एउटा सपोर्ट यताउता हुनु चाहिँ पर्छ र एउटा यो तपाईँको कामहरू सबैजनाको उदाहरणीय कार्यहरू छ र विशेष गरेर यस्ता धेरै बालबच्चाहरू यस्ता सडकमा जतासुकै पनि देखिन्छ, सडकमा मात्रै नभनौँ ग्रामीण क्षेत्रमा पनि आर्थिकको कारणले गर्दाखेरि पनि धेरै बिचल्ली भएर बसेका बालबच्चाहरू छन्। त्यसलाई राज्यले पनि एउटा सहयोग गर्नुपर्ने देखिन्छ। र अर्को कुरो के म्यासेज चाहिँ दिन चाहनुहुन्छ विशेष गरेर तपाईँले?
तपाईँको सबैभन्दा सुरुमा मान्छेलाई एउटा के लाग्छ भने बच्चा घरमा त्यस्तो जन्मिसके पछाडि यो चाहिँ नसक्ने भयो, रोगी भयो, यो चाहिँ रोग लागेछ यसलाई भन्ने तरिकाले उपचारमा विशेष मान्छेले धेरै खर्च गरिरहेको हुन्छ। अनि उपचार गर्दा गर्दा आफूसँग भएको सम्पत्ति पनि कतिपयले सिद्ध्याएको हुन्छ। सिद्धिसके पछाडि अनि तपाईँको अब यो निको नहुने रहेछ भनेर बल्ल थाहा पाइसके पछाडि अनि नयाँ जीवन नेपाल हाम्रो यस्ता खालको संस्थाहरूमा चाहिँ तपाईँको आउने खालको क्रमहरू जारी हुन्छ। अब सकिन्न भनेपछि के गर्ने त भन्दा अन्तिम विकल्प त नयाँ जीवन नेपाल नै भनेर त्यसरी तोकिन्छ। त्यो गर्नुभन्दा पनि अलिकति हामी सरकार गभर्मेन्टको तर्फबाट पनि अलिकति चेतनामूलक कार्यक्रमहरू लिएर आउन सकिन्छ। यदि हामीसँगै सहकार्य गरेर पनि हामीले चाहिँ राम्रो खालको चेतनाको कार्यक्रमहरू गर्न सकिन्छ। अब हामीले जति प्यारेन्ट्सहरू आउनु भएको छ, अब यहाँ नियम कानुन बनिरहेको हुन्छ तर काम उल्टो उल्टो भइरहेको हुन्छ। अब कतिपय बच्चाहरू तपाईँको 14 वर्षमा जन्माएको बच्चाहरू पनि हामीसँग छन्। 14 वर्षमा जन्मेको भएर, उसको सानो उमेरमा जन्मेको भएर तपाईँको चाहिँ डिसेबल जन्मिनु परेको, विशेष खालको बच्चा जन्मिनु परेको अवस्थाहरू छ नि त। भने किन यस्तो भयो भन्दाखेरि तपाईँको नियम कानुन एकातिर, चेतना अर्कोतिर भएर नै यस्तो भएको हो। त्यही भएर साँच्चीकै चाहने हो भने जसरी कुलमान घिसिङले र जनता शर्माले चाहिँ नेपाललाई अँध्यारोबाट मुक्त बनाउनु भयो, त्यसरी नै सरकारले चाहने हो भने हामीले जति चाहँदाखेरि सकिन्छ, सरकारले चाहने हो भने र सरकारले साँच्चीकै हामीलाई विश्वास गरेर साथ दिने हो भने तपाईँको एक वर्ष पनि लाग्दैन होला त्यो ठाउँमा सेवा र सुविधाहरू पुर्याउनको लागि हामीलाई। तर अब हामीले मात्र चाहेर के गर्नु, एउटा सेमिनार गर्दाखेरि करोडौँ करोडौँ रुपियाँ सिद्धिन्छ। एउटा सेमिनारको पैसा मात्रै हामीलाई प्रोभाइड गर्ने हो भने 10वटा बच्चाको जिन्दगीभरिको भविष्य हामीले क्रिएट गर्न सक्छौँ। अब त्यो खालको अवस्था नेपालमा छैन। अब बिस्तारै त्यस्तो खालको व्यवस्थाहरू आउला। भोलि गभर्मेन्टले, भोलि सरकारले चाहिँ एउटा यस्ता बच्चाहरू, यस्ता अवस्थाका बालबालिकाहरूको चाहिँ निगरानी गर्छ होला भन्ने हामीलाई आशा छ। अब सुझाव पनि दिइन चाहन्छु कि भोलि चाहिँ साँच्चीकै एउटा सरकार भएको अनुभूति यस्ता खालका बच्चाहरू र यस्ता बच्चा भएको परिवार, समाज र हामी जस्तो मान्छेहरूलाई पनि अब होस् भन्ने चाहन्छु।
थोरै प्रसङ्ग कस्तो के जोड्यौँ भनेदेखि नयाँ जीवन नेपालले कस्ता खालका बालबालिकाहरूलाई अर्थात् भनौँ न कस्ता खालका मानिसहरूलाई चाहिँ हेर्ने काम गर्छ र कस्तो के कस्तो कस्तो भनौँ न विशेष गरेर कस्तो क्रम चाहिँ जारी छ तपाईँहरूको?
अब हाम्रो यो बौद्धिक अपाङ्गतासँग सम्बन्धित बच्चाहरूलाई नै हामीले हेर्ने हो। हामीले दिउँसो स्कुलको दिउँसो चाहिँ डे केयरको माध्यमबाट पनि हामीले बच्चाहरूलाई सेवा दिइरहेछौँ र राति यहीँ राखेर पनि हामीले बच्चाहरूलाई सेवा दिइरहेछौँ। अब यसमा तपाईँको हामीले जात, धर्म, धनी, गरिब केही पनि हेर्दैनौँ हामीले।
हामीले प्यारेन्ट्स भएको बच्चाहरूलाई प्यारेन्ट्सहरूलाई भन्ने गर्छौँ, तपाईँहरूको पनि दायित्व हो, हामी यहाँको काम गर्ने कामदार हो भने यहाँको असली साउ तपाईँहरू हो, तपाईँहरूले पनि यो बच्चाको लागि केही सपोर्ट गर्नुपर्छ भनेर हामीले प्यारेन्ट्सहरूलाई प्रस्ताव राख्छौँ। अब प्यारेन्ट्सहरूले पनि कसैले महिनाको 700 दिनुहुन्छ, कसैले महिनाको 2-3 हजार दिनुहुन्छ, कसैले 5,000 दिनुहुन्छ, कसैले 10,000 दिनुहुन्छ। गर्दा हाम्रो महिनामा 30-40 हजार त त्यताबाट पनि पैसा जम्मा हुन्छ। अब तर यो समाजमा कस्तो छ भने कसै कसैको बच्चा यस्तो जन्मिसके पछाडि अब कहाँ लगेर पुर्याउने होला, यो संस्थामा लगेर पुर्याइसके पछाडि चाहिँ सम्पूर्ण कुराहरू यो संस्थाले गर्नुपर्छ भन्ने खालको एउटा बुझाइ कति प्यारेन्ट्सहरूमा पनि छ, कतिमा त राम्रो विचार पनि छ सपोर्ट गर्नेहरूले, तर नगर्नेहरूले लुगा पनि यहीँ दिनुपर्छ भन्ने खालको त्यस्तो खालको बुझाइ पनि छ। उहाँहरूको बच्चा उहाँहरूले पनि सपोर्ट गर्नुपर्छ। दुईवटा बच्चा छ, एउटा चाहिँ नर्मल बच्चा छ, एउटा चाहिँ विशेष बच्चा छ भने नर्मल बच्चाले चाहिँ भोलि रिजल्ट दिन्छ भने जति पनि खर्च गर्न तयार। अब यो केही नसक्ने बच्चालाई चाहिँ भर्सक टाढै राख्न पाए हुन्थ्यो भन्ने खालको त्यो सोचाइबाट पनि अलिकति हामी अगाडि बढौँ, हामी अगाडि आउँ। यस्ता बच्चाहरू सबल बच्चाहरूको भन्दा पनि यस्ता बच्चाहरूलाई सहयोगको अत्यन्तै आवश्यकता हुन्छ। हामी सबैजना जुटौँ, यिनीहरूको जिन्दगी उनीहरूलाई पनि सम्मानजनक एउटा बाँच्ने अधिकार सुनिश्चित गरौँ भन्ने हाम्रो चाहिँ मान्यता हो।
विशेष गरेर म्याम, अब यहाँनिर अहिले मित्र ह्याङ बाबु सुतिरहनु पनि भएको छ होइन, कतिको सुत्नुहुन्छ वहाँनिर प्रायः जस्तो?
ऊ दिउँसो चाहिँ सुतिरहन्छ, राति चाहिँ त्यति सुत्दैन।
विशेष गरेर अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ र होइन, अब धेरैजना मान्छेहरूले फोकट तरिकाले पनि धेरै खर्च गरिरहेको हुन्छ नि, नेपालमा पनि कतिपय मान्छेहरू देखिन्छ र हामी यति बेला राजधानीमै छौँ होइन। फोकट तरिकाले हरेक तरिकाले मान्छेहरूले खर्च गरिरहेको हुन्छ, धेरै मान्छेले धेरै पैसा कमाएर पनि के गरौँ कसो गरौँ भनेर उनीहरूलाई तनावको एउटा जीवन पनि छ होइन। त्यस्ता मान्छेहरूले चाहिँ के गर्दै होला जस्तो लाग्छ र एउटा हजुरले विशेष गरेर यो एउटा नयाँ जीवन नेपालको एउटा भनौँ कार्यरत सचिव पनि हुनुहुन्छ र एउटा म्यासेज के दिन चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने अब यस्ता बच्चाहरूलाई सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गरिदिनु होला होइन। अब आफूसँग जे छ जस्तो छ, आफूसँग आफूले जस्तो सक्नुहुन्छ त्यति नै सहयोग गर्नु चाहनुहुन्छ भने सहयोग गरिदिनु होला भन्न चाहन्छु।
विशेष गरेर साँच्चै नै यस्तो हो कि अब हामी त सक्षम छौँ होइन, हामी अब जहाँ पनि पुग्न सक्छौँ होइन, जे पनि गर्न सक्छौँ होइन, तैपनि त यति गाह्रो अवस्था छ भनेदेखि हामीलाई बाँच्न यति गाह्रो छ भनेदेखि बिचरा यो त फिजिकल एउटा डिसेबल होइन, अशक्त व्यक्तिहरू हो नि त यिनीहरू त होइन। यी व्यक्तिहरूलाई त अलिकति राज्यले पनि सबै क्षेत्रबाट सहयोगको एकदम अत्याधिक मात्रामा आवश्यक छ क्या सर होइन। यो विषयको लागि अन्त्यमा के भन्न चाहनुहुन्छ, केही कुराहरू छुटेको छ भनेदेखि बताइदिनु।
होइन, अब हामीले गर्ने फजुल खर्चबाट फजुल खर्चको कम्तीमा 10% मात्र पनि यस्ता खालका बच्चाहरूलाई चाहिँ छुट्याउने हो भने हामी जस्तो तपाईँको एउटा बेसमा बसेर काम गर्ने मान्छेहरूलाई सहज हुन्थ्यो। हामीले यो भित्र इच्छादेखि मनदेखि नै हामीले चाहिँ यस्तो काम गर्छौँ भनेर लागेको मान्छेहरूलाई हामीले देखाउनको लागि गरेको काम भएदेखि धेरै ठुल्ठुलो विज्ञापन गरिन्थ्यो होला। र हामीलाई यस्तो खालको काम गर्न सहज बनाउनको लागि यहाँहरूले चाहेर सकेको सहयोगहरू आफ्नो फजुल खर्चबाट, अब हुन त कसैको व्यक्तिगत खर्चलाई हामीले फजुल खर्च भन्न त मिल्दैन, तर थोरै मनदेखि जति सक्नुहुन्छ सहयोग गर्नुहोस्, मनदेखि गर्नुहोस्। मनदेखि गरेको हाम्रो लागि एक रुपियाँ पनि त्यो धेरै नै ठुलो हुनसक्छ। मनदेखि सहयोग गर्नुहोस्। यस्तो बच्चाको उद्धारको लागि हामी सबैजना जुटौँ। दुई पाँचजनाको चाहिँ मनसायले सयौँ बच्चाहरूको उद्धार गर्न सकिन्छ भने हामी सारा नेपाली लाग्ने हो भने हामीले यस्ता नेपालमा भएका सम्पूर्ण बच्चाहरूको हामीले चाहिँ एउटा उद्धार गर्न सकिन्छ। तपाईँले सहयोग गरिदिनुहोस्, जसले जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ तपाईँहरूले सहयोग गरिदिनुहोस्। सहयोग गर्न सक्नु भएन भने यो समाचारलाई सेयर गरेर सहयोग गर्ने मान्छेको चाहिँ नजरमा पुर्याइदिनुहोस्, उहाँहरूले सहयोग गर्नुहुन्छ। जस्तो किसिमको पनि सहयोगै हो, एउटा हाँसेर मुस्कानै दिन सक्यो भने त्यो पनि हाम्रो लागि ठुलो सहयोग हो। सबै कुराहरू सहयोग भन्ने बित्तिकै आर्थिक नै मात्र सहयोग नहुन पनि सक्छ। कसैले मिठो मुस्कान दिनुभयो, उहाँसँग जे छ त्यही दिनुहुन्छ, त्यो नै सहयोग हुन्छ। सक्दो सेयर गरिदिनुहोस्, सहयोग गर्ने खालको मनस्थिति भएको मान्छेकोमा यो भिडियोलाई पुर्याइदिनुहोस्। यहाँहरूलाई यही भन्न चाहन्छु म।
विशेष गरेर यो नयाँ जीवन नेपालको पनि अलिकति थोरै पेजको विषयमा अलिकति यसको भनौँ वेबसाइटहरूको विषयमा थोरै जानकारी पनि गराइदिनुहोस् न।
नयाँ जीवन नेपालको हाम्रो न्यू लाइफ नेपाल NLN भन्ने पेज छ, त्यो पेजमा गएर यहाँहरूले लाइक गर्न सक्नुहुन्छ। अनि हाम्रो नयाँ जीवन नेपालको वेबसाइट छ www.newlifenepal.np.org.np भन्ने हाम्रो चाहिँ वेबसाइट पनि छ।
फेरि एकचोटि भनिदिनुहोस् न,
न्यू लाइफ नेपालको www.newlifenepal.org.np भन्ने हाम्रो वेबसाइट छ। वेबसाइटमा गएर पनि यहाँहरूले लिङ्क गर्न सक्नुहुन्छ। अनि हाम्रो चाहिँ अब नम्बरहरू पनि हामीले दिन सक्छौँ। 9851031573 यो चाहिँ हाम्रो संस्थाको नम्बर पनि हो।
फेरि एकचोटि भनिदिनुहोस् न।
9851031573 यहाँको संस्थाको नम्बर पनि हो, यसमा कन्ट्याक्ट गर्न पनि सक्नुहुन्छ। हरेक चिजमा यहाँहरूले कुनै पनि बेला आएर यहाँ हेर्न सक्नुहुन्छ। यहाँको चाहिँ परिस्थिति, यहाँको अवस्था सहयोग मात्र गर्ने भन्दा पनि निगरानी गर्ने पनि यहाँहरूको दायित्व हो। मिडियालाई पनि म के भन्न चाहन्छु भने एउटा आएर चाहिँ कुनै पनि कुराहरू भाइरल भएर त्यसलाई हामीले खिचेर देखाउँछौँ मात्र होइन, भोलि त्यहाँ आएको सहयोगहरू पनि सदुपयोग भएको छ कि छैन, राम्रो भएको छ कि छैन भन्ने कुरा निगरानी गर्ने पनि एउटा मिडियाको दायित्व हो। यहाँहरूले पनि हामीलाई कुनै ठाउँमा कमी कमजोरी गराउला, झकझक्याउने काम पनि यहाँहरूले गरिदिनु होला। र सम्पूर्ण चाहिँ समाजसेवी राम्रो मन भएका व्यक्तिहरूले चाहिँ यी हामीले मानेका भगवान्हरू हुन्, यी भगवान्को लागि सेवा गर्नको लागि सहयोग गरिदिनु होला। अब यही भन्न चाहन्छु म।
उदाहरणको लागि विशेष गरेर अब अहिले मित्र ह्याङ लिम्बूको एउटा मात्रै उदाहरण छ, जुन पूर्वमा साङ्लाले खुट्टामा बाँधिएर स्वतन्त्र लाइफ उनले जिउन पाउनु भएको थिएन, एउटा पिन्जडाको जीवन लाइफ बिताइरहनु भएको थियो र आज तपाईँहरूले स्वतन्त्र गराउनु भएको छ, उहाँको राम्रो जीवन होस्। र विशेष गरेर एउटा मिडियाले उदाहरणको लागि मात्रै एउटा मित्र ह्याङ लिम्बूको एउटा उदाहरण थियो र विशेष गरेर आज यहाँ नयाँ जीवन नेपालमा हामीले धेरैजना यस्ता अधिक सङ्ख्यामा पनि देखिरहेको छौँ र यस्ता तपाईँहरूको एउटा उदाहरणको कार्यलाई साँच्चै नै हामीले सल्युट गर्नुपर्छ र यस्ता कार्यहरू राम्रो होस् तपाईँहरूको होइन। यस्तै यस्तै गरेर मिडियाहरूबाट हरेक क्षेत्रबाट समाजसेवी अब देशमा अहिले खास गरेर भनौँ भने नयाँ युगको कुराहरू आइरहेको छ, समृद्ध देशको कुराहरू आइरहेको छ, नयाँ नेपालको कुराहरू आइरहेको छ, तैपनि यहाँनिर परिवर्तन भेटिएको छैन। सरकार जहाँसुकै भेटिएर तर न्याय पाएका छैनन् कतिले होइन। र तपाईँहरूलाई धेरै धेरै जुन नयाँ जीवन नेपालको शुभकामना, यस्तै गरी प्रगतिको बाटो लम्किरहनुहोस् र यस्ता मान्छेहरूको उद्धार गरिराख्नुहोस्। धन्यवाद।
हामी अब जिन्दगी नै समर्पित गरेर लागिसक्यौँ यस्ता बच्चाहरूको लागि। अब हाम्रो खुसी, हाम्रो सुख सुविधा चाहिँ तपाईँको रङ्गिन संसारलाई हामीले पैताला मुनि किचेर राखिसक्यो भनेपछि अब हामी यस्तै कार्यको लागि लागिरहेको छौँ। मिडिया, समाजसेवी, सम्पूर्ण बुद्धिजीवीहरूले हामीलाई साथ दिनु नै हुनेछ भन्ने हामीलाई आशा छ। तपाईँहरू पनि यहाँसम्म आइदिनु भयो। एउटा मित्रहाङको लागि आउनु भएको थियो भने तपाईँहरूले यहाँ धेरै कुराहरू देख्नुभयो, धेरै कुराहरू पाउनुभयो, हाम्रो मनको कुराहरू पनि बुझिदिनु भयो, यहाँको बच्चाको भावनाहरू, यहाँका बच्चाको आवश्यकताहरू बुझिदिनु भयो। यो चिजलाई समग्र रूपमा चाहिँ समग्र नेपाली सामु पुर्याइदिने चाहिँ कष्ट गर्नुभयो। त्यसैले यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ हामी।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। हजुरको कार्यकाल र भन्नु सधैँभरि तपाईँको आँटेका कामहरू पुरा होस् होइन, नयाँ जीवन नेपालले फेरि नयाँ नयाँ कुराहरूको सिर्जना गरोस् होइन।
धन्यवाद।
यता एउटा उदाहरणको लागि हाम्रो एउटा मित्र ह्याङको ऊ थियो, यहाँनिर हामीले 25जना त यहाँनिर आज तपाईँहरूको नयाँ जीवन नेपालमा भेटिसकेका छौँ। उहाँहरू सबैको राम्रो होस्, विशेष गरेर समग्र नयाँ जीवन नेपालको परिवारलाई नै धेरै धेरै मुरी मुरी शुभकामना पनि भन्न चाहन्छु सफलताको।
हस्, धन्यवाद, तपाईँहरू पनि आइदिनु भयो मिडियाको मान्छेहरू होइन। हस्, धन्यवाद।